अस्ति मङ्गलबार दोस्रो दिन जुन जेएनजीको आन्दोलन भयो, त्यसमा अब सुनिएको छु घुसपेट भएर भएको होला यो सायद। यो अब यो चौकी देखिरहनु भएको छ तपाईँहरूले, यो प्रहरी चौकी हो। प्रहरी चौकी पुरै जलाउनु भएको छ। अनि त्यहाँबाट तल नगरपालिका पुरै भवन ध्वस्तै छ। अनि हाम्रो यो सांसदहरूको पनि दुई तिनजनाको कीर्तिपुर स्थानीय सांसदहरू हुनुहुन्छ, उहाँहरूको पनि घर पुरै जलायो भने मैले सुनेको छु। अनि यो अब वर्तमान परिस्थितिमा तपाईँको यो प्रहरी पनि अहिले प्रहरी चौकीहरू पनि डिएसपी कार्यालय पनि ध्वस्तै छ तल। तल अहिले पहिला डिएसपी कार्यालय यहीँ थियो, अहिले तल सरेको छ लाइफ स्कुलनिर, त्यो पनि ध्वस्तै छ, यहाँ पनि ध्वस्तै छ। अब त्यही अनि अब सुरक्षा त अब प्रहरीले दिन सकिरहेको छैन अहिले। अब भन्नुभएको छ आर्मीहरूले, नेपाल आर्मीले अस्ति राति 10 बजेदेखि सुरक्षा दिनुभएको छ भन्ने सुनियो, तर यहाँ 2-3 घन्टामा आर्मी एउटा ट्रक आएर मात्र सुरक्षा हुँदैन। त्यही भएर हामीले स्थानीयहरू सबै मिलेर कीर्तिपुर, पुरै कीर्तिपुर नगरपालिकाभित्र आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नै सुरक्षा दिने सबै लोकलहरूको गठन गरेका छौँ हामी। अनि त्यो दिनमा मात्र होइन कि हामीले राति पनि अब पालो पालो सबै हामी व्यक्तिहरू त्यहाँ आफ्नो आफ्नो एरियामा, आफ्नो आफ्नो वडामा कहाँ कहाँ जान सकिन्छ, कुन कुन गल्लीमा के के समस्या परेको छ, हामी गस्ती गर्छौँ राति सकभर। अब दिनमा त सबै यहाँ लोकलवासी सबै बच्चादेखि वृद्धसम्म सबै अब सुरक्षित छन्। राति हुनसक्छ अब यो कुनै कुनै डिएसपी कार्यालयबाट हतियार पनि लुटेर आएको छ। मसँग पनि एउटा सानो फुटेज छ, तपाईँलाई म पछि दिन्छु। त्यो जुन हतियार कहाँबाट लुटेर ल्याएको चाहिँ थाहा भएन। म यहाँ लुटेर ल्याएर, लुटेर भन्नु जस उहाँहरूले हतियार समेत यहाँ प्रदर्शन गर्न आयो। अब त्यो अब उहाँहरू जेएनजी नै हो कि या कुनै घुसपैठी हो, त्यो त हामी जान्दैनौँ, होइन। अब जोसुकै होस्, त्यो हतियार चाहिँ भोलि अपराधीहरूको घरमा आफ्नो उसमा हातमा पऱ्यो भने त के पनि गर्न सक्छ। त्यो चाहिँ हतियारहरू मलाई जहाँसम्म लाग्छ उहाँहरूले सक्दो सकभर छिटोभन्दा छिटो उहाँहरूले आर्मी या सुरक्षा निकायमा बुझाइदिनु भए अति राम्रो हुन्छ। आन्दोलन त गर्ने आवश्यक नै थियो। यो अब सधैँ त्यही वृद्ध अनुहार मात्र कति हेर्नु हामी, अनि त्यही वृद्ध अनुहार, त्यही वृद्ध सोच, त्यो सोचलाई बढाउनु नै छ हामीलाई। त्यो जेएनजीलाई त त्यसको लागि धन्यवादै छ, तर जेएनजीले हो कि अब तपाईँ घुसपेट भएर हो, त्यो त हामी जान्दैनौँ। उहाँहरूले जुन आगो पुरै अब संसद भवनमा, सिंहदरबारमा, यो सर्वोच्च निकायमा, जस्तै नगरपालिकामा त्यो आगोलाई चाहिँ मलाई चित्त बुझेन। त्यो भने त सार्वजनिक सम्पत्ति हो नि, सार्वजनिक सम्पत्ति चित्त त्यो आफ्नै सार्वजनिक सम्पत्तिमा भोलि त्यो के अरे उनीहरूले आगो लगाइसकेपछि हाम्रै त नोक्सान भयो नि, त्यो नेताहरूको त होइन नि, होइन? नेताहरूले त के मतलब, आज आउँछ उसले भोलि विदेश पनि भाग्न सक्छ या ऊ जेलमै बस्यो भने उसले त उसको सम्पत्ति हो नि त, हामीले बनाउनु पर्ने त हाम्रै करबाट बनाउनु पर्ने हो नि। त्यही भएर त्यो चाहिँ आइन्दा कुनै पनि आन्दोलनमा त्यो चाहिँ यो तोडफोड गर्ने, यो आगो लगाउने गर्ने चाहिँ प्लिज नगरिदिनुहोस्, म त्यही भन्न चाहन्छु आन्दोलनकारीहरूलाई। यो सानोतिनो घटना चाहिँ भएको सुनेको छु, त्यही भएर हामीले हिजो बेलुकादेखि नै, कुनै कुनैले अस्तिदेखि नै हामीले प्रत्येक यो स्थानीयहरूले एउटा ग्रुप ग्रुप बनाएर, स्थानीयको युवाहरू ग्रुप बनाएर हामीले आफै अब अरूको सुरक्षाको भर होइन, हामी आफ्नो सुरक्षा आफै गरौँ भनेर एउटा सानो सानो टिम बनाएको छु। त्यो टिमको लागि अब त्यो उहाँहरूले अब सायद हामीले पनि गस्ती गर्छौँ, सायद उहाँहरू नहोला अब लुटपाट गर्न। जे भयो पहिला अब अस्ति सुन्नमा आएको छु कि तल डिएसपी कार्यालयमा, नगरपालिकामा भएको रातितिर जुन पहिला दिउँसो जलाइसकेपछि राति चाहिँ कोही कोही लुटेराहरू आएर लुटेर लग्यो या चोरेर या डकैत मारेर लग्यो भन्ने सुन्नमा आएको छु। अब यस्तो नहोस् भन्ने कारणले हामीले स्थानीयहरू ग्रुप मिलाएर यो ग्रुपिङ बनाएर रातभरि नभए पनि जति सकिन्छ 11, 12, 1 बजीसम्म जति सकिन्छ हामी गस्ती गर्नेमा प्रणमा छौँ।